Rich Dad Poor Dad Japanese मूलका अमेरिकी बिजनेसम्यान, लेखक तथा मोटिभेसनल स्पिकर रोबर्ट कियोसाकीले आफ्नै जीवनका अनुभवको आधारमा लेखेको पुस्तक हो, जसले तपाईँलाई पैसा के हो, यो कसरी काम गर्छ भनेर सिकाउँछ। धनी र गरिबको मानसिकतामा पैसा कुन अवस्थामा रहन्छ, बराबर मात्रामा मेहनत गर्दा पनि कसरी धनी मानिस झन् धनी हुँदै जान्छ र गरिब गरिब नै रहन्छ। यो प्रेरणादायी पुस्तकले यिनै विषयमा कुरा गर्दछ। यसले तपाईँलाई आर्थिक रूपमा साक्षर र आत्मनिर्भर बनाउन सिकाउनेछ। आउनुहोस्, आजको भिडियोमा म यो पुस्तकले सिकाउने मुख्य मुख्य विषयको बारेमा चर्चा गर्नेछु। नमस्कार, म समर्पित प्रकाश। यदि तपाईँले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्न नबिर्सिनुहोस् है, ताकि मलाई भविष्यमा यस्तै ज्ञानवर्धक भिडियो बनाउन उत्प्रेरणा मिलिरहोस्। रोबर्ट कियोसाकीसँग 2021 सम्ममा 100 मिलियन अमेरिकी डलरभन्दा बढी सम्पत्ति छ। तर रोचक कुरा त के छ भने यो सबै उनले आफै आर्जेको हो। उनी धनी पारिवारिक पृष्ठभूमिबाट होइनन्, न त उनले कुनै विशेष विषय पढेर कुनै जागिरबाट यो पैसा कमाएका हुन्। उनी यस्तो परिवारबाट हुन् जसमा उनका आमा बुवाले जति नै काम गरे पनि परिवारमा जहिले पनि पैसाको अभाव भइरह्यो। त्यसो भए उनी कसरी यति धेरै धनी भए त? यसको उत्तर तपाईँले यो पुस्तकमा पाउनुहुनेछ, जसको नाम हो रिच ड्याड पुअर ड्याड। रोबर्टको जन्म अप्रिल 8, 1947मा अमेरिकाको हवाई प्रान्त अन्तर्गत हिलो नाम गरेको ठाउँमा भएको थियो। 9 वर्षको उमेरमा उनले एउटा पब्लिक स्कुलमा पढ्ने अवसर पाए, जहाँ धनी मान्छेका छोराछोरीहरू पनि पढ्थे, जो कि हिलो नगरका डाक्टर, बिजनेसम्यान र ब्याङ्करका छोराछोरी हुन्थे। तर तिनीहरू रोबर्टलाई आफ्नो ग्रुपमा समावेश गर्दैनथे, किनकि उनीहरूसँग तिनीहरू जस्तै नयाँ नयाँ खेलौना र साइकल किन्ने सामर्थ्य थिएन। त्यसैले एक दिन उनी आफ्नो बुवा कहाँ गए, जो पढाइमा एकदमै अब्बल थिए र पिएचडी समेत गरेका थिए। उनले आफ्नो बुवालाई सोधे, बुवा, धनी कसरी हुने? उनको बुवासँग यसको उत्तर थिएन। उनी बुद्धिमान त थिए, तर धनी कसरी हुने भन्ने ज्ञान उनीसँग थिएन। उनका बुवाले जवाब दिए, ठिक छ छोरा, आफ्नो दिमाग लगाऊ, राम्ररी लेखपढ गर, ताकि भविष्यमा तिमीसँग राम्रो जागिर होस् र यसरी तिमीले धेरै दुःख गरेपछि मात्र तिमी धनी हुन सक्छौ। रोबर्टले आफ्ना बुवालाई गरिब बुवा नाम दिएका छन्। उनका बुवा वास्तवमै गरिब त थिएनन्, रात दिन गरेर निकै पैसा कमाउँथे, तर ट्याक्स तिर्दै महिनाको खर्च पानी सबै बेहोरेर महिनाको अन्तमा उनीसँग केही बस्थेन। यही कारण त्यसबेला उनको परिवारले आर्थिक अभाव झेली नै रहनु पर्यो। रोबर्टको मिल्ने साथी थियो माइक। माइकका बुवाले पनि रोबर्टलाई आफ्नो छोरा नै ठान्थे, जसलाई रोबर्टले यो पुस्तकमा धनी बुवा नाम दिएका छन्। धनी बुवासँग न पिएचडी डिग्री थियो, न उनी रात दिन काम गर्थे, तर पनि उनको जीवनशैली निकै गजबको थियो। यति बेलासम्म उनी धनी नै त भइसकेका थिएनन्, तर त्यसको केही वर्षपछि उनी हवाईकै सबैभन्दा धनी मान्छे हुन गए। ती धनी बुवाले रोबर्ट र माइकलाई कसरी धनी हुने भन्ने कुरामा मेन्टरिङ गर्थे। गरिब बुवाले पढेर राम्रो जागिर पायो भने धनी हुन सकिन्छ भन्थे भने धनी बुवाले पढेर अरूलाई जागिर दिन सकियो भने धनी भइन्छ भन्थे। गरिब बुवाले पिएचडी गरेका थिए, बुद्धिमान थिए, तर उनले रोबर्टको लागि केवल ऋण र तिर्नुपर्ने उधारो छोडेर गए। तर उनका धनी बुवा केवल 8 कक्षा मात्रै पढेका थिए र उनले रोबर्टलाई धनी हुन सिकाएर गए। 9 वर्षको उमेरमा रोबर्टले निश्चय गरे कि अब उनी धनी बुवाले भनेको मात्रै मान्नेछन्। धनी बुवाले सिकाएको पहिलो पाठ थियो एसेट्स र लायबिलिटिजको बिचमा फरक छुट्याउनु र सके जति बढी एसेट्समा लगानी गर्नु। एसेट्स भनेका ती कुराहरू हुन् जसले पैसा कमाएर हामीलाई दिन्छ र लायबिलिटिज भनेका ती कुराहरू हुन् जसले हाम्रो पैसा उल्टो लिन्छ। उदाहरणका लागि यदि तपाईँले एउटा गाडी किन्नुभयो र यो गाडीलाई निजी कामको लागि प्रयोग गर्नुभयो भने यो लायबिलिटिज भयो, किनभने अब त्यो गाडीले तपाईँले पेट्रोलको खर्च, रिपेयरिङको खर्च, मेन्टेनेन्सको खर्च गर्नुपर्ने हुन्छ। तपाईँले गाडी किन्नुभयो भने तपाईँको खर्च बढ्छ, त्यसैले यो लायबिलिटिज भयो। तर यदि त्यही गाडी तपाईँले कुनै व्यावसायिक कामको लागि किन्नुभयो भने त्यो एसेट्स हुन जान्छ। उदाहरणका लागि त्यो गाडी भाडामा दिएर पैसा कमाउन थाल्नुभयो भने त्यो एसेट्स भयो। तर मुख्य समस्या त के हो भने धेरै मानिसहरू एसेट्स र लायबिलिटिज बिचमा फरक छुट्याउन सक्दैनन्। जस्तै म तपाईँलाई एउटा प्रश्न सोध्छु, घर बनाउनु एसेट्स हो कि लायबिलिटिज? यसको उत्तर दुवै हुन सक्छ। यो एसेट्स हुन्छ यदि त्यो घर बनाइसकेपछि त्यसबाट पैसा आउँछ भने, तर यो लायबिलिटिज हुन्छ तपाईँको गोजीबाट पैसा जान्छ मात्रै भने। जस्तो घर बनाएर कुनै कार्यालय पर्पोजको लागि अथवा भाडामा दिन सकियो भने त्यो एसेट्स हुन्छ, अन्यथा तपाईँले घरको लागि वर्षेनी खर्च मात्रै गर्नुपर्ने हुन्छ, जस्तै सरकारलाई तिर्नुपर्ने कर, पानी, बिजुली, फोहोर, मर्मत सम्भार आदि आदि। यो अवस्थामा यो लायबिलिटिज भयो। यहाँनिर दुईजना मानिसको उदाहरण लगाउँ। एउटा मानिस जसले प्रशस्तै पैसा त कमाउँछ, तर उसले कमाएको ठुलो हिस्सा खाना, लत्ता कपडा र मनोरञ्जनको लागि खर्चिन्छ। एसेट्समा कुनै खर्च नै गर्दैन, बरु बाँकी रहेको पैसा पनि लायबिलिटिजमा खर्च गर्छ, घर, गाडी, ट्याक्स, लोन, ग्याजेट्स आदि आदि। त्यसैले ऊ कहिल्यै गरिबीको घेराबाट बाहिर निस्कनै सक्दैन, ऊ धनी हुनै सक्दैन। अर्कातिर अर्को मानिस जसले पनि ठिकठाकै कमाउँछ, तर कमाइको ठुलो हिस्सा एसेट्समा खर्च गर्छ, जसले गर्दा उसले प्यासिभ इन्कमबाट पनि पैसा कमाउन थाल्दछ।
प्यासिभ इन्कम भनेको पैसाको यस्तो स्रोत हो जसका लागि तपाईँले काम गरिरहनु पर्दैन। उदाहरणका लागि सेयर, म्युचुअल फन्ड, घर जग्गाको व्यवसाय, गीत, सङ्गीत वा पुस्तक बापत पाइने रोयल्टी आदि आदि। अहिले त युट्युब पनि एउटा प्यासिभ अर्निङको स्रोत हुन सक्छ। जस्तै तपाईँ अहिले मेरो भिडियो हेरिरहनु भएको छ, जसबाट मलाई केही न केही एकदमै थोरै भए पनि पैसा आइरहेको हुन्छ। तर यसका लागि मैले एकपटक मात्रै काम गरे पुग्छ, सधैँ काम गरिरहनु पर्दैन। यो मानिस जसले आफ्नो अरू खर्चहरूभन्दा पहिले एसेट्समा लगानी गर्छ र उसले एसेट्सबाट पनि प्यासिभ अर्निङ गर्न थाल्दछ र अन्तमा सानो हिस्सा मात्रै लायबिलिटिजको लागि खर्च गर्दछ। यसरी दोस्रो मानिस सजिलै धनी हुँदै जान्छ र पहिलो मानिस गरिब नै रहन्छ। लेखकले आफ्ना गरिब बुवालाई पहिलो उदाहरणको मानिससँग तुलना गरेका छन् भने धनी बुवालाई दोस्रो उदाहरणको मानिससँग। रोबर्टका गरिब बुवाको आय र खर्च बराबर थियो भने एसेट्सभन्दा लायबिलिटिजको खर्च बढी थियो, जबकि धनी बुवाको आय खर्चभन्दा बढी थियो र एसेट्सको सङ्ख्या पनि लायबिलिटिजको भन्दा ठुलो थियो। यही कारण हो धनी झन्झन धनी भइरहन्छ र गरिब सधैँ गरिब नै रहन्छ। रोबर्टले आफ्ना धनी बुवाबाट सिकेको ठुलो पाठ यही हो, आफ्नो कमाइको महत्त्वपूर्ण हिस्सा एसेट्समा लगानी गर्ने, त्यहाँबाट प्यासिभ इन्कम जेनेरेट गर्ने र फेरि त्यो इन्कमलाई अरू एसेट्स किन्न प्रयोग गर्ने र अन्तमा मात्रै लायबिलिटिजमा खर्च गर्ने। लेखकका गरिब बुवाले भन्नुहुन्थ्यो, पढाइमा धेरै मिहिनेत गर्नुपर्छ ताकि भविष्यमा राम्रो कम्पनीमा जागिर खान सकियोस्। धनी बुवाले भन्नुहुन्थ्यो, पढाइमा धेरै मिहिनेत गर्नुपर्छ ताकि भविष्यमा राम्रो कम्पनी किन्न सकियोस्। गरिब बुवाले भन्नुहुन्थ्यो, म धनी भइन किनकि मसँग तिमी छोराछोरीहरू छौ। धनी बुवाले भन्नुहुन्थ्यो, म धनी हुनुपर्छ किनकि मसँग तिमी छोराछोरीहरू छौ। एउटाले भन्नुहुन्थ्यो, जीवनमा पैसाको मामलामा रिस्क लिनु हुँदैन, सेफ खेल्नुपर्छ। अर्कोले भन्नुहुन्थ्यो, रिस्कलाई व्यवस्थापन गर्न सिक्नुपर्छ। एउटाले सोच्नुहुन्थ्यो, त्यो कुरा म किन्न सक्दिनँ। अर्कोले सोच्नुहुन्थ्यो, त्यो कुरा म कसरी किन्न सक्छु। दुवै बुवाले पढाइलाई उत्तिकै महत्त्व दिनुहुन्थ्यो, तर उनीहरूको सोच्ने तरिका फरक थियो, उद्देश्य फरक थियो, पैसालाई हेर्ने नजर फरक थियो। रोबर्टले आफ्ना धनी बुवाबाट यो पनि सिके कि आम मानिसहरूको मनमा डर र लोभले यसरी राज गरेको हुन्छ, त्यसैले उनीहरू जीवनको क्याच 22मा फँसेका हुन्छन्। काम गर्ने, पैसा कमाउने र खर्च गर्ने, बस यति नै। लेखकले यसलाई ऱ्याट रेसको नाम दिएका छन्। जो मानिस यो ऱ्याट रेसबाट बाहिर आई खतरा मोल्न सक्छ र आफ्नो आयलाई सही तरिकाले व्यवस्थापन गर्न सक्छ, त्यो मानिसलाई कहिल्यै आर्थिक अभाव पर्दैन। ती मानिसहरू सधैँ गरिब नै रहन्छन् जो पैसा कमाउन चाहन्छन् ताकि आफ्नो रमाइलोको लागि पैसा खर्च गर्न सकियोस्। तर उनीहरूलाई यो कुराको ज्ञान हुँदैन कि उनीहरू जति धेरै रमाइलोको लागि व्यर्थ कुरामा पैसा खर्च गर्दै जान्छन्, उति नै धेरै उनीहरूका आवश्यकता बढ्दै जान्छन्। उनीहरू बढी रमाइलो खोज्छन्, बढी आनन्द खोज्छन्, बढी आरामदायी जीवनशैली बनाउन चाहन्छन् र बढी सुरक्षित जीवनशैली बनाउन खोज्छन्। यस्ता मानिसहरू यस कारणले मात्रै विश्वविद्यालय जान्छन् ताकि उनीहरूलाई एउटा राम्रो जागिर पाइयोस् र जीवन सहज र सामान्य होस्। हो, हामीलाई पढाइ र जागिर चाहिन्छ नै, तर यतिले मात्रै हामीलाई आर्थिक स्वतन्त्रता मिल्दैन। विद्यालयले हामीलाई पैसा सिकाउँदैन, पैसाले कसरी काम गर्छ सिकाउँदैन र मुख्य कुरा पैसाको शक्ति के हो भन्ने कुरा सिकाउँदैन। त्यसैले लेखक आफ्ना पाठकहरूलाई पैसाको शक्ति बुझ्न आह्वान गर्छन्, पैसासँग नडराउन प्रेरित गर्छन् र उनी यो पनि भन्छन् कि यदि तपाईँले पैसाले कसरी काम गर्छ भन्ने कुरा सिक्नु भएन भने तपाईँ पैसाको नोकर बन्नुहुनेछ। लोभ र लालचको भुमरीबाट कहिले बाहिर निस्कन सक्नुहुने छैन। धनी बुवाले लेखकलाई भन्नुहुन्थ्यो, आफ्ना भावनाहरूलाई सोच्नको लागि प्रयोग गर्न सिक, भावनाले सोच्ने नगर। उदाहरणका लागि यदि तपाईँ यस्तै सोच्नुहुन्छ जस्तो कि मलाई पनि अर्को जागिर चाहियो, मेरो तलब बढ्नै पर्छ, मलाई त्यही जागिर चाहिन्छ किनकि त्यो सुरक्षित र फाइदाजनक छ। यदि तपाईँ यस्तै सोच्नुहुन्छ भने तपाईँको सोचाइमाथि तपाईँका भावनाहरू हाबी भइरहेका छन् भन्ने बुझ्नुहोस्। प्रायःजसो मानिसहरूको आय अथवा इन्कम भनेको उनीहरूको जागिर मात्रै हुन्छ, तर धनी मानिसहरूको आयको मुख्य स्रोत उनीहरूका एसेट्स हुन्छन्। पैसाका यी नियमहरू तपाईँको जीवनमा पनि उपयोग गर्नुहोस् र आर्थिक रूपले स्वतन्त्र बन्नुहोस्। तपाईँलाई एउटा प्रश्न सोध्छु, के तपाईँ अहिले भएको जागिर छोडिदिने हिम्मत राख्नुहुन्छ? अथवा यदि यो जागिर भएन भने कति दिनसम्म अर्को काम बिना गुजारा गर्न सक्नुहुन्छ? यदि तपाईँको उत्तर नाइ, यो जागिर भएन भने म त बर्बाद हुन्छु भन्ने छ भने तपाईँमा गरिब बुवाकै माइन्डसेट छ। तपाईँ आर्थिक रूपमा सक्षम र सफल हुनुभयो भने अवश्य भन्नुहुनेछ, म पैसाको लागि काम गर्दिनँ, पैसा मेरो लागि काम गर्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि मन पर्यो भने तल रहेको सब्सक्राइब बटनमा औँला बजार्न नबिर्सिनुहोस् है, र यो भिडियो तपाईँको साथीहरूसँग पनि सेयर गर्नुहोस्। धन्यवाद।